नमस्कार, म सुधीर शर्मा। प्रधानमन्त्री सुशीला कार्कीले सरकारको नेतृत्व सम्हाल्दाखेरि जुन उत्साह, उमङ्ग र आशाको माहौल थियो, त्यसमा अहिले क्रमशः दबाव र तनाव थपिँदै गएको छ। हामी कहाँ प्राय हरेक जसो सरकारले यस किसिमको नियति भोग्नुपर्ने हुन्छ। त्यसमाथि कार्की सरकार त जेनजी विद्रोहको रापतापमा बनेको र यसबीचमा सगरमाथा जस्ता अग्ला अपेक्षाहरू पनि सँगसँगै जोडिएर आएकोले यस्तो हुनु स्वाभाविकै हो। केही दिन अघि प्रधानमन्त्री कार्कीले हामी केही पत्रकारहरूसँग अन्तर्क्रिया गर्दाखेरि आफूमाथि जुन किसिमको दोहोरो दबाव परिरहेको छ त्यसबारे उल्लेख गरेकी थिइन्। अहिले उनलाई एकातिर विभिन्न जेनजी समूहहरूले यो भएन त्यो भएन भन्दै दबाव दिइरहेका छन् भने अर्कातिर एमाले लगायतका राजनीतिक दलहरूको आलोचना पनि बढ्दै गएको छ। यो चेपुवाको बीचबाट निस्केर 6 महिनाभित्र संसदीय निर्वाचन गर्नुपर्ने सरकारको मुख्य दायित्व त छँदैछ। वास्तवमा 6 मध्ये 2 महिना त बित्नै लागिसकेको छ, अर्थात् कार्की सरकारले 1/3 अवधि पार गरिसकेको छ। तर अपेक्षित अनुकूलता प्राप्त गर्न भने अझै हम्मे हम्मे परिरहेको छ। प्रधानमन्त्रीका सामुन्ने यस किसिमका अप्ठ्यारा बढ्नुका केही मूलभूत कारण र कारकहरू छन्, जसको बारेमा म यहाँ चर्चा गर्दैछु। तिनमा जेनजी समूह, बालेन, सुदन गुरुङ, दुर्गा प्रसाई, एमाले, अदालत आदि पर्छन्। ती सबैका माग, दबाव र तनाव छिचोलेर सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउनु पर्नेछ। यो आफैमा एउटा दुरूह कार्य बन्दै गएको छ। जेनजी आन्दोलनकारीहरू जसरी 2 दिनमै सत्ता ढाल्न सफल भएका थिए, विद्रोहपछि उनीहरू त्यही गतिमा एकत्रित हुन र सङ्गठित शक्तिमा रूपान्तरित हुन भने सकेनन्। यो काम भने जस्तो सजिलो पनि थिएन, तर यसको परिणाम के भइदियो भने प्रधानमन्त्री कार्कीले आफूलाई भरथेक गर्ने भरपर्दो राजनीतिक आधार भने पाउन सकिनन्। निरन्तर आड भरोसा दिने जुन सङ्गठित राजनीतिक शक्ति उनलाई चाहिन्थ्यो त्यो पनि हुन सकेन। यही उनको निम्ति सबैभन्दा ठुलो प्रतिकूलता अहिले बन्न पुगेको छ। सामान्यतया कुनै पनि राजनीतिक आन्दोलन सफल भएपछि तिनै आन्दोलनकारी शक्तिको संलग्नता या समर्थनमा अन्तरिम सरकार बन्ने गर्छ। नेपालमा पनि यस्तै हुँदै आएको छ। पहिलो जनआन्दोलनपछि 2047 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको चुनावी सरकारमा काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरूकै सहभागिता थियो। दोस्रो जनआन्दोलनपछि 2063 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा यस्तै किसिमको दलीय सरकार बनेको थियो। भट्टराई र कोइराला दुवै टावरिङ पर्सनालिटी भएकाले उनीहरूलाई प्रतिकूल अवस्थामा पनि सरकार चलाउन र दलहरूबीच समन्वय मिलाउन त्यति गाह्रो भएको थिएन। 2069 सालमा पहिलो संविधान सभा भङ्ग भएपछि चाहिँ सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैरदलीय सरकार बनेको थियो। उनलाई उसबेला न्यायिक नेतृत्वको पदीय आड मात्र मिलेको थिएन। त्यो सरकार गैरदलीय भए पनि त्यसलाई विभिन्न दलहरूले समर्थन जनाएका थिए। त्यसैको आडमा रेग्मीले समयमै संविधान सभाको दोस्रो निर्वाचन गराउन सकेका पनि थिए। तर कार्की सरकार विगतको यो निरन्तरतामा बनेको होइन। तपाईलाई थाहै छ, यसमा राजनीतिक दलहरू संलग्न छैनन्। अझ उनीहरूलाई विस्थापित गरेर एउटा विशेष परिस्थितिमा यो सरकार गठन भएको थियो। त्यसैले एमाले लगायतका केही दलहरूले त यसलाई निरन्तर असहयोग र आलोचना गरिरहेका छन्। सरकारले चाहिँ तिनै दलहरूलाई मिलाएर चुनाव गराउनु पर्नेछ। यसैले यो आफैमा निकै कठिन हर्कुलियन टास्क जस्तो सरकारको निम्ति बन्न पुगेको छ। हुन त जेनजीहरूले गरे जस्तो टेक्नो ड्रिभन विद्रोहको एउटा खास विशेषता नै हुन्छ, यसको कुनै बनी बनाऊ साङ्गठनिक संरचना हुँदैन। यी विद्रोहहरू प्रविधिको बलमा सोसल मिडिया मार्फत नेटवर्किङ गरेर मूलत फेसलेस र लिडरलेस आन्दोलनका रूपमा उठेका हुन्छन्। संसारका थुप्रै देशहरूमा भएको यस्तै हो। तिनलाई प्राय कलर रेभोल्युसन भन्ने गरिन्छ। नेपालको विद्रोहलाई, यो जेनजी विद्रोहलाई कलर रेभोल्युसन भन्ने कि नभन्ने मलाई थाहा छैन, तर यस्तो प्रकृतिको विद्रोहको साझा नियति चाहिँ यहाँ पनि देखा पर्न थालेको छ। त्यो के हो भने आन्दोलनपछि आन्दोलनकारी शक्तिहरूमै विभाजन र खुट्टा तानातानको अवस्था आउँछ। जसले आन्दोलनको बेला जेन्युइन अग्रसरता लिएका थिए उनीहरूभन्दा बेग्लै अरू नै शक्ति आन्दोलनकारी नेतृत्वको रूपमा देखा पर्छन्। तिनैले आन्दोलनका एजेन्डा पनि हाइज्याक गर्छन्। हामी कहाँ पनि लगभग यस्तै यस्तै दृश्य देखिन थालेको छ। जेनजीका नाममा दर्जनौं समूहहरू सतहमा आएका छन्। यो अवस्थामा सबभन्दा ठुलो अप्ठ्यारो प्रधानमन्त्री कार्कीले खेप्नु परेको छ। यसबीचमा उनले आफ्नो क्याबिनेटमा जेनजी समूहबाट पनि प्रतिनिधित्व गराउन खोजेकी थिइन्, तर कुन जेनजी समूह जेन्युइन हो र कुन होइन भन्ने दुविधाले उनलाई पनि गाँजेको छ। प्रधानमन्त्री कार्कीले हामीसँगको कुराकानीमा हैरानी व्यक्त गरेकी थिइन्, जेनजीको एउटा समूह आएर मन्त्री बनाउनको निम्ति नाम दिन्छ, अर्को समूह आएर त्यही नाम काटिदिन्छ। एउटा समूहले एक खालको एजेन्डा उठाउँछ, अर्को समूहले त्यसको विपरीतमा बोल्छ। कोही संविधान नै बदल्नुपर्छ भन्दै दबाब दिन्छन्, अरूले संविधान चलाउनै हुँदैन भनेर सुझाव दिन्छन्। यी सबै मुद्दाहरूबीच जेनजी अगुवाहरूको व्यक्तिगत इगो र स्वार्थ पनि जोडिन थालेको छ। सरकार कता कता यही गोलचक्करमा फस्न खोजेको हो कि भन्ने आभास पनि हुन्छ र सायद यसै कारण अहिलेसम्म जेनजी समूहबाट मन्त्री बनाउन उसले सकिरहेको छैन। वास्तवमा जेनजी समूहहरूको एउटा हिस्सा मिलेर राजनीतिक दल बनाउन सकेको भए परिस्थिति अर्कै हुन्थ्यो होला, तर दल दर्ताको समय बित्न लाग्दा पनि यस्तो किसिमको प्रयासले मूर्त रूप पाउन सकिरहेको छैन। यसले के देखाउँछ भने चुनावपछि जेनजी विद्रोहको राजनीतिक उत्तराधिकार उनीहरू स्वयं हुन्छन् अथवा अरू नै शक्तिले त्यसको लाभ उठाउँछन्, त्यो त्यति प्रष्ट भइसकेको छैन। प्रधानमन्त्री कार्कीका निम्ति जेनजी समूह बाहेक सबभन्दा भरथेक गर्ने पात्र काठमाडौँका मेयर बालेन हुन सक्थे, तर दुईटा कारणले उनको भूमिका पहिलेभन्दा फरक हुन थालेको छ। पहिलो त यसबीचमा बालेन स्वयंको जुन इन्भिजिबल अथोरिटी थियो त्यसमा विभिन्न विवादले गर्दा प्रश्न उठ्न थालेको छ। दोस्रो चाहिँ कार्की सरकारसँगै उनको विगतको विश्वास कता कता धर्मरिन थालेको हो कि भन्ने प्रतीत हुन्छ। जेनजी विद्रोहका बेला बालेनले आफू त्यो पिँढीको नभएकाले प्रत्यक्ष रूपमा सरिक नहुने बताए पनि उनले आन्दोलनको निम्ति खुला ऐक्यबद्धता र समर्थन दिएका थिए। आन्दोलनकारीलाई पानी वितरण लगायत स्वयंसेवी कार्यहरू गर्नको निम्ति महानगरकै स्रोत साधनहरू, सवारी साधनहरू र नगर प्रहरी समेत परिचालन गरेका थिए। भोलिपल्ट भदौ 24 गते आन्दोलनलाई अवतरण गराउने क्रममा पनि बालेनले भूमिका खेलेको प्रष्टै देखिन्थ्यो। त्यस क्रममा उनले सेना प्रमुखसँग वार्ता गर्न जानको निम्ति आन्दोलनकारीलाई सार्वजनिक आह्वान गरेका थिए। त्यसै अनुरूप जङ्गी अड्डामा प्रधान सेनापति र आन्दोलनकारी जेनजीहरूबीच वार्ता सुरु भएको थियो। बालेनले संसद विघटनको शर्त पनि त्यसबेला अघि सारेका थिए, त्यो पनि पुरा भयो। अनि सुशीला कार्कीको नाम प्रधानमन्त्रीको रूपमा अघि सार्ने काम मूलत उनैले गरेका थिए। त्यसबेला उनले जे जे भने त्यो त्यो हुँदै गयो, मानौ सबै पटकथाको सूत्रधार उनी स्वयं नै हुन्। त्यो माहौलमा चाहेको भए उनी स्वयं प्रधानमन्त्री बन्न सक्थे। वास्तवमा जेनजी विद्रोहपछि प्रधानमन्त्रीका रूपमा सुरुको सर्वप्रिय नाम भनेकै बालेनको थियो, तर उनी अज्ञात कारणले त्यसको निम्ति तयार नभएपछि सुशीला कार्की परिदृश्यमा देखा परेकी हुन्। यो सबै घटनाक्रम अरूभन्दा बढी प्रधानमन्त्री कार्की स्वयंलाई थाहा छ। तर अवस्था कस्तो भइदिएको छ भने कार्की प्रधानमन्त्री बनेपछि एकातिर आफ्नै सरकारसँग उनको बालेनको असन्तुष्टि बढ्न थालेको छ, अर्कातिर बालेनको सार्वजनिक छवि पनि विवादमा घेरिन थालेको छ। खास गरी सिंहदरबार जल्दा उनले महानगरका दमकलहरू पठाएनन् भन्ने आरोपलाई खण्डन गर्नको निम्ति निकै कसरत गर्नु परेको छ। विगतमा बालेन स्वयंले एक निजी घटनामा उत्तेजित हुँदै सिंहदरबार जलाइदिने धम्की दिएका थिए। कालान्तरमा सिंहदरबार साँच्चै जल्यो। त्यो अवस्थामा उनले त्यसलाई निभाउनको निम्ति दमकल नपठाएको भन्ने खबर आम रूपमा स्थापित हुनु बालेनको निम्ति निकै प्रत्युत्पादक साबित भयो। त्यही छेक राजनीतिक टिप्पणीकार सौरभले पत्रकार टीकाराम यात्रीसँगको कुराकानीमा बालेनलाई लुसिफर भनिने शैतानी चरित्रसँग दाँजी दिए। त्यो प्रसङ्गले यति धेरै नकारात्मक चर्चा पायो कि बालेन स्वयं यही हो आफ्नो लुसिफर लुक भन्दै यस किसिमको तस्बिर सार्वजनिक गर्न एक किसिमको ठट्टा मिश्रित खण्डन गर्न बाध्य भए। त्यही क्रममा धर्म र राजाका नाममा राजनीति गर्न खोजिरहेका दुर्गा प्रसाईले पनि बालेनलाई सोझै अमेरिकी डिप स्टेटको औजार भएको आक्षेप लगाए। भलै त्यसको कुनै तथ्यगत प्रमाण त उनले दिन सकेका थिएनन्, तर हल्लै हल्लाको यो देशमा त्यो चर्चा पनि आगो सरह फैलियो।
अन्तत बालेनले अमेरिका, भारत, चीन, एमाले, काङ्ग्रेस, माओवादी सहित सबैजना मिलेरै आए पनि आफ्नो केही लछार्न सक्दैनन् भन्ने किसिमको त्यस किसिमको आशय भएको आक्रोश र अश्लीलता मिश्रित एउटा फेसबुक प्रतिक्रिया मध्यरातमा लेखे। त्यो विवादास्पद स्ट्याटस त्यसै रात डिलिट पनि भयो, तर त्यसले बालेनको डिफेन्सिभ इमेजलाई झनै बढाइदिने काम गर्यो। यसरी बालेन एकपछि अर्को विवादमा घेरिँदै रक्षात्मक देखिन थालेपछि प्रधानमन्त्री कार्कीको बालेनमा निर्भर समर्थन आधार पनि कमजोर हुँदै गएको जस्तो देखिन्छ। त्यसमाथि यसबीचमा बालेन स्वयं सरकारका कतिपय कार्यशैलीका कटु आलोचक बनिरहेका छन्। उनको आलोचना खासगरी भदौ 23 गतेको गोलीकाण्डमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरिएको भन्ने मुद्दासँग जोडिएको छ। यसबीचमा उनले प्रधानमन्त्री कार्कीलाई कम्तीमा दुईचोटि भेटेर आफ्नो असन्तुष्टि पोखिसकेका छन्। तर असन्तुष्टि अब बिस्तारै गृहमन्त्री ओम प्रकाश अर्यालतर्फ सोझिन थालेको देखिन्छ। अर्यालको राजीनामा मागलाई सोसल मिडियामा ट्रेन्डिङ गरौँ भन्ने क्याम्पेनमा बालेन निकट व्यक्तिहरू नै लाग्न थालेका छन्। गृहमन्त्री अर्याल विगतमा बालेन मेयर भएपछि काठमाडौँ महानगरको कानुनी सल्लाहकार पनि नियुक्त भएका थिए। खासमा बालेन र अर्याल बीचको त्यो सम्बन्ध स्थापनाको सेतु सुशीला कार्की नै थिइन्। तर यसबेला अर्याल फ्याक्टरले नै कार्की र बालेन बीच एक खालको असमझदारी सिर्जना गर्न थालेको जस्तो देखिन्छ। बालेनकै जस्तो असन्तुष्टि हामी नेपाल भन्ने संस्थाका अगुवा सुदन गुरुङबाट पनि प्रकट भइरहेको छ। त्यसले गर्दा सुदन सरकारको समर्थक शक्ति हुन् या आलोचक हुन् भन्ने प्रश्न पनि उठेको छ। एकातिर उनी सरकारको ढाल जसरी खडा हुन खोजेको देखिन्छ, अर्कातिर सरकारकै मन्त्रीको सार्वजनिक आलोचना पनि उनले बारम्बार गरेको देखिन्छ। यहाँनिर हामीले सुधन गुरुङ एकाएक कसरी परिदृश्यमा देखा परे र उनको खास भूमिका के हो भन्नेमा पनि प्रष्ट हुनुपर्छ। वास्तवमा जेनजी समूह एकत्रित नभएको र बालेनले पनि आन्दोलनको अगुवाई लिन नचाहेको परिस्थितिमा सुधन गुरुङ सिनमा देखा परेका थिए। उमेरका हिसाबले उनी जेनजी पुस्तामा पर्दैनन्, त्यसैले उनी स्वयंले पनि आन्दोलनका बेला आफू भोलिन्टियर वर्कमा लागेको मात्र बताएका थिए। तर आन्दोलनपछि लिडरसिप भ्याकुम भएको अवस्थामा सुदनको भूमिका एकाएक बढ्न गयो। खासमा जसले सुरुमा आन्दोलनको आह्वान गरेका थिए ती जेनजी समूहहरू त राजनीति गर्ने, पार्टी बनाउने, सरकार चलाउने यस किसिमका बृहत्तर लक्ष्यहरू लिएर सडकमा उत्रिएका थिएनन्। त्यसैले उनीहरूसँग त्यस किसिमको पूर्वाधार या तयारी पनि थिएन। सुदनसँग भने पहिलेदेखि नै गैर सरकारी संस्था चलाइआएको, साधन स्रोत भएको, विभिन्न व्यक्तित्व र कम्पनीहरूसँग नेटवर्किङ पनि बनाएको अवस्था थियो। त्यसैले उनलाई सजिलो पनि पार्यो। सुदनलाई सबभन्दा पहिले रिकग्नाइज गरिदिने काम नेपाली सेनाले गरेको थियो। सेनाका कतिपय अधिकारीसँग उनी विभिन्न कल्याणकारी कामहरू गर्दाखेरिदेखि नै एक हिसाबले परिचित थिए। जब जङ्गी अड्डामा उनलाई जेनजी प्रतिनिधिका रूपमा प्रवेश गराइयो त्यसपश्चात उनको भूमिका बढ्दै गएको हो। त्यसपछि प्रधानमन्त्री सुशीला कार्कीले शीतल निवासमा राष्ट्रपतिबाट शपथ लिएपछि सुदनले उनको खुट्टा नै ढोगेको देखिन्थ्यो। जब सरकार बन्यो त्यसपछि त कतिपय सरकारी काम कारबाहीमा पनि उनी प्रत्यक्ष जोडिएको उपस्थिति जनाउन थालेको देखिन थाल्यो। सायद त्यहाँनिर प्रधानमन्त्री कार्कीलाई पनि जेनजी समूहहरू विभाजित भएको अवस्थामा बरु सुधन गुरुङलाई नै जेनजी प्रतिनिधि जसरी मानिदिँदा सहज हुन्छ कि भन्ने लागेको थियो होला। तर सुदन सुरुबाटै एक हिसाबले प्रोब्लमेटिक क्यारेक्टरको रूपमा देखा पर्न थालिसकेका थिए। अहिले त सरकारको निम्ति उनी निल्नु न ओकल्नु जस्तो अवस्थामा पुगेका छन्। खास गरी सुदनले गृहमन्त्री अर्याललाई सार्वजनिक रूपमै प्रहार गर्न थालेपछि, उनलाई हटाउनुपर्छ नै भन्न थालेपछि प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको छ। अर्याल भनेको एक हिसाबले प्रधानमन्त्रीका मुख्य सहयोगी एवं सत्ताका सारथी जस्ता हुन्। यता सुदनले चाहिँ गृहमन्त्रीप्रति रोष बढाउँदै आफ्नो कुरा सुनिएन भने चुनावै हुन दिन्न भन्ने किसिमको धम्की पनि दिन थालेका छन्। बालेन र सुदन दुवैको असन्तुष्टि गृहमन्त्रीमा गएर ठोकिन्छ। गृहमन्त्री अर्यालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समातेनन् भन्ने उनीहरूको आरोप छ। भदौ 23 गतेको घटनाको जाँचबुझ आयोगले छानबिन गरिरहेको सन्दर्भमा अहिले यस किसिमको गिरफ्तारी कानुनी दृष्टिले सम्भव छैन भन्ने कुरा कानुन व्यवसायी समेत रहेका अर्यालले जसरी बुझेका छन्, प्रधान न्यायाधीश रहिसकेकी प्रधानमन्त्री कार्कीलाई पनि यो यथार्थ थाहा नहुने पक्कै कुरा भएन।
तर सुदन र बालेन मार्फत प्रकट भइरहेको आम असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने भन्ने अप्ठ्यारोले सरकारलाई घेरिरहेको छ। त्यही भएर होला गृहमन्त्री अर्यालले सोसल मिडियामा टिप्पणी लेख्दै गृह मन्त्रालयका कामहरू सबै कामहरू देखिने प्रकृतिका हुँदैनन् भनेर प्रष्टीकरण दिएका छन्। वास्तवमा सरकार अहिले जनअपेक्षा भर्सेस रियालिटीको द्वन्द्वमा फँसे जस्तो देखिन्छ। जनताको अपेक्षा छ हिजो जेनजीमाथि गोली चलाउन आदेश दिनेहरू तत्कालै समातिउन्, भ्रष्टाचारका फाइलहरू तुरुन्तै खोलिउन्, भ्रष्ट नेताहरू तत्काल जेल परुन्। सरकारले जनअपेक्षा अनुरूप र आफूलाई दिइएको म्यान्डेट अनुरूप, जुन म्यान्डेटमा सुशासन र भ्रष्टाचार नियन्त्रण पर्छ, त्यस अनुरूप भ्रष्टाचारका मुद्दाहरूमा चाहे जति कदम चाल्न नसक्नु अलि आश्चर्यजनकै छ। सायद यसमा उसको ढङ्ग नपुगेको पनि हुनसक्छ या उसलाई प्रहरी प्रशासन लगायतका निकायहरूबाट अपेक्षित सहयोग नपाएको नमिलेको पनि हुनसक्छ। यो कुरा त्यति प्रष्ट छैन। तर पनि एउटा वास्तविकता के हो भने कार्की सरकारसँग पनि त्यस्तो कुनै जादुको छडी छैन जसलाई चलाउन साथ उसले परिणाम देखाउन सकोस्। अझ यसबीचमा त ऊ आफ्नै अति अपेक्षाको दबावमा एक हिसाबले दबिँदै गएको भान हुन्छ। 5 दिनमै भ्रष्टाचार अन्त्य गर्न सकिन्छ भन्ने किसिमका विगतका आफ्नै भनाइहरू अहिले उसका निम्ति एक हिसाबले गलपासो जस्तो बनेका छन्। यसबाहेक अहिले संविधान संशोधन हुनुपर्छ, प्रदेश संरचनाहरू खारेज गरिनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरिहाल्नुपर्छ भन्ने किसिमका संविधानसँग जोडिएका मागहरू पनि सतहमा आइरहेका छन्। त्यो आफ्नो म्यान्डेट होइन भनेर सरकारले भन्दा भन्दै पनि त्यसैलाई लिएर अपेक्षा बढ्ने र बढाउने काम भइरहेको छ। सरकारले पनि बेलाबखत असान्दर्भिक इस्युजहरूमा आफूलाई मोड्न थालेको भान हुन्छ, जस्तो कि राजदूत फिर्ता प्रकरणमा उसले यस्तै अनावश्यक विवाद आफै निम्त्याउन पुग्यो। वास्तवमा सरकारको अहिलेको मुख्य ध्यान भनेकै चुनावमा केन्द्रित हुनुपर्ने देखिन्छ। खास गरी फागुन 21 मा चुनाव हुन सक्दैन भन्ने अवस्था आउन लाग्यो भने सरकार आफै एक खालको अप्ठ्यारोमा पर्दै जाने खतरा छ। त्यसबाहेक यसबीचमा दुर्गा प्रसाई लगायतका समूहहरूले सडकमा वाटर टेस्ट गर्ने सम्भावना पनि छँदैछ। यी सबै चुनाव विरोधी प्रयासहरूलाई कसरी निस्तेज पार्ने भन्ने कुरामा सरकारको रणनीति प्रष्ट भइहाल्नुपर्छ। प्रधानमन्त्री कार्कीले पाएको मुख्य म्यान्डेट भनेकै फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने भन्ने हो। यसको निम्ति गर्नुपर्ने तयारीहरू थुप्रै छन्। एउटा राजनीतिक तयारी, मुख्य तयारी भनेको चाहिँ दलहरूसँगको विश्वासको वातावरण बनाउने भन्ने हो। यसको निम्ति सरकारले पहिले शीतल निवासमा र त्यसपछि बालुवाटारमा जुन हिसाबले संवादको आयोजना गर्यो त्यो सकारात्मक छ। खास गरी जेनजी प्रतिनिधि सहितको जुन त्रिपक्षीय संवाद पनि यसबीचमा गरियो त्यसले एक खालको सकारात्मक माहौल बनाएको छ, तर त्यसले यो खालको गतिविधिले निरन्तरता पाइरहेको छैन। अब यस किसिमका औपचारिक छलफललाई अनौपचारिक स्वरूप दिन र विश्वासको वातावरण बनाउनको निम्ति सरकारले अग्रसरता लिन जरुरी छ। यसबीचमा प्रधानमन्त्री कार्कीले काङ्ग्रेसका नेताहरूसँग अनौपचारिक छलफल चलाए पनि एमालेतर्फ भने यस किसिमको अनौपचारिक प्रयास गरेको देखिँदैन, जबकि अहिले अरू सबै दलहरू चुनावको निम्ति तयार छन्। एमालेमा मात्र अलिअलि दुविधा देखिन्छ। एमाले संसद पुनर्स्थापना भइहाल्छ कि भनेर एक खालको प्रयास गरिहेरेको देखिन्छ। यो मुद्दालाई अदालतले निरूपण गरेपछि एमाले पनि अन्तत चुनावमा जानु पर्ने नै हुन्छ। यसको निम्ति वातावरण बनाउने काम प्रधानमन्त्रीको हुन जान्छ। यहाँनिर प्रधानमन्त्री कार्कीको एउटा बुझाइ कता कता अमिल्दो जस्तो देखिन्छ। उनले केही दिन अघि बालुवाटारमा पत्रकारहरूसँग संवाद गर्दा आफूलाई काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष भनिने नेताहरूसँग कुरा गर्न नै मन नलागेको, उनीहरूको अनुहारै हेर्न मन नलागेको भन्ने किसिमको भावनात्मक अभिव्यक्ति दिएकी थिइन्। वास्तवमा राजकाज भावनाबाट चल्ने होइन। व्यक्तिगत रूपमा उनलाई यी तीन नेताहरूप्रति एलर्जी हुनु स्वाभाविकै हो। आम रूपमा पनि दशकौंदेखि पार्टी र देशको सत्तामा रजगज गरेकाले उनीहरूले, यी तीन नेताहरूले नेतृत्व छाड्नुपर्छ भनेर पार्टी पुनर्गठनको आवाज हरेक पार्टीमा, हरेक दलमा चलिरहेको छ। त्यहाँ नयाँ पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने माग पनि प्रबल भइरहेको छ। तथापि यो सम्बन्धित दलहरूकै आन्तरिक मामिला हो। त्यसलाई लिएर आफ्नो व्यक्तिगत धारणा एउटा भए पनि सरकार प्रमुखका रूपमा त्यसलाई शर्तका रूपमा राख्न मिल्दैन। आवश्यक पर्यो भने सम्बन्धित नेताहरूकहाँ प्रधानमन्त्री स्वयंले रिच आउट बढाउनु पर्ने हुन्छ। यदि उनलाई कुनै किसिमको अप्ठ्यारो लाग्छ भने उनले यसको निम्ति आफ्ना कुनै विश्वासिला मन्त्री अथवा प्रतिनिधिलाई परिचालन गर्दा पनि हुन्छ। यसको अर्थ दलका शीर्ष या अन्य नेताहरूलाई उनीहरूले गरेको गल्ती कमजोरीबाट उन्मुक्ति दिने भन्ने हुँदै होइन। भदौ 23 गतेको घटना या त्यस अघिका भ्रष्टाचार काण्डहरूमा पनि दोषी ठहरिन्छन् भने उनीहरूलाई सजाय दिलाउन सरकारले नै सहजीकरण गर्ने हो। तर चुनावको लागि गरिने राजनीतिक पहलकदमी भनेको चाहिँ छुट्टै कुरा हो। त्यसै पनि जतिसुकै असहमति भए पनि, छुट्टा छुट्टै ध्रुवमा उभिए पनि सधैँ एकसाथ बसेर छलफल गरेर सङ्कटको समाधान खोज्ने नेपाली राजनीतिको मौलिक विशेषता रहँदै आएको छ। विगतमा संविधान निर्माण गर्दाखेरि होस् अथवा शान्ति प्रक्रियालाई टुङ्ग्याउँदाखेरि होस्, यस खाले बृहत्तर सहमतिको बारम्बार अभ्यास भएको छ। अहिले पनि सरकार र राजनीतिक दलहरूले यस किसिमको नेपाली अभ्यासलाई फेरि बिउत्याउनु पर्ने खाँचो छ। धन्यवाद।